बिल्कुल ठिक गरे, निकाल्नु पर्थ्यो यिनीहरूलाई त, के कुरा गरे?
एमाले
ओलीले कहाँ बुझ्दैन, ओलीले त यिनले गर्ने अगाडि सुइको पाइसक्यो होला, के कुरा गरे? मैले तँलाई भने होइन, ओली त 10 हात पऱ्यो, यिनीहरूको नाकको टुप्पा परेर हेर्दैन, त्यो चाहिँ गर्न पाइने? साधारण सदस्यबाट त्यति ठुलो एउटा एमालेको नेतालाई यसपालिको इलेक्सन जितेको त विशुद्ध ओलीकैबाट हो कि नि त। तिम्रो चाहिँ नि माओवादी कहाँ बाँकी छ मलाई बताऊ, कुन चाहिँ नेता तिमीसँग साथ छ? विप्लव जस्तोले पनि तिमीलाई कम्प्लिट छोडेर गयो बाबा। ओलीले आफ्नो एमाले समातेर बसेको छ, अब यिनले चाहिँ एमाले चाहिँ झ भनौँ, एमाले म भनौँ, मा भनौँ। लेन्डुप दोर्जी र चाहिँ नि माधव नेपाल के फरक भयो त? लेन्डुप दोर्जीले मुलुकलाई धोका दिएर चाहिँ नि इन्डिया मिल्न गएको थियो, माधव नेपालले चाहिँ पार्टीलाई र अध्यक्षलाई धोका दिएर चाहिँ नि मिल्न गए चाहिँ प्रचण्डसँग। अनि हामी यत्रो क्याम्पेन गरेर हामीले जित्यौँ, माओवादीलाई हामीले ल्याइदिएका हौँ। तपाईँ जति नेपाल कम्युनिस्ट पार्टी एक भयो भने तपाईँ त्यो त भएको थिएन, सो यिनीहरू अलगै थिए। माधव नेपालले पुरानो रिसिबी फेरे, भीमरावलले पुरानो रिसिबी फेरे, एमाले ठुलो धोका खायो भनेर जो गए एक प्रकारले यिनले गद्दारी गरे हामीमाथि, जे गरे यिनले नै गरे नि। भीमरावले देख्नु भएन कुन कुन हदसम्म गएको थिए। मैले ओलीलाई साधारण सदस्यमा निकालेर त ओलीलाई चाहिँ ल्याएर स्पष्टीकरण आएको थियो। सुभाष नेम्बाङलाई 6 महिना चाहिँ प्रतिबन्ध किन? अरू 6 जनालाई पनि त्यो गरिरहेको थियो किन? फ्याट्टै र आउट, एक दिनमा ओली छ, एक दिन ओली छैन। प्रचण्डले आफै धोका खाएका, ओलीले धोका पाएका। एमाले रह्यो त्यो बित्तिको, कम्युनिस्ट माओवादी त्यो त्यति मात्रै भनेको छ उसले। उसले भनेको छ नि तिमी माधव नेपाललाई लिनै पर्छ, झलनाथलाई लिनै पर्छ, यिनलाई पुरानो पदमा राख्नुपर्छ, कहीँ भनेको छ? एक त अब हुनै सक्दैन, इम्पोसिबल। प्रचण्डले कसको लागि के गर्यो मलाई बताउनुहोस् त। ओली बाहेक सबैलाई हामी लिन्छौँ कम्युनिस्ट पार्टी भनेको कि होइन? ओली बाहेक माइनस ओली, ओली आउनु पाउँदैन हामी कहाँ। उनी एक्सपेक्ट गर्छन् कि अब ओलीले यिनलाई छोड्छ, थिचो थिचो अब त ओलीलाई गाड्यौँ, उयो प्रचण्डले चाहिँ नि कुहिएको अन्डा हो, यसलाई हामी गाड्यौँ भन्ने स्थितिसम्म पुर्याएका थिए।
बुटवल।
माधव नेपाललाई पनि त्यही आक्रोश, उनलाई पनि त्यही। माधव नेपालको अध्यक्ष पद गएको छ, उनले अब के थियो भने भोलिपल्ट प्रधानमन्त्री हुन्छ भने लड्डी खाएका थिए। हेर्नुहोस्, बरु ओलीले प्रचण्डको पार्टीलाई तहस नहस गरिसकेको थिए। कुरा त्यो पो त। ल ओहो प्रचण्डजी वा तपाईँ त हामीलाई अब फेरि सम्झिनु भएछ, हामी त आयौँ, ल ल हामी के गर्नु तपाईँको लागि भने भन्नान् कसैले? चाइनिजहरू आएर तपाईँलाई वार्निङ दिएको कि होइन? 40 जना डफा जो तपाईँ ट्रेनिङ दिन आएका थिए, यिनीहरूले चाहिँ भन्छ कि हामीले चाहिँ नि कम्युनिस्ट पार्टी, के को कम्युनिस्ट पार्टी? कम्युनिस्ट पार्टी कसको लागि? आफै चाहिँ महल बनाउनुको लागि, आफै पैसा कमाउनुको लागि, न केही पनि नगर्ने। अनि भन्दाखेरि चाहिँ हामी चाहिँ नि कम्युनिस्टहरू चाहिँ एक भएर के गर्नु खोज्थ्यौँ भने गऱ्यौ के तिमीहरूले? साधारण सदस्यबाट कम्युनिस्ट पार्टीबाट निकाल्नु त्योभन्दा चाहिँ ठुलो धोका के हुन्थ्यो भन्नुहोस् मलाई। अनि कि हामी चाहिँ के ओलीले चाहिँ नि उनीहरूलाई चाहिँ नि फुलमाला लिएर स्वागत गर्छ भनेर आएको थियौँ।
डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद, thank you बा।
अब समसामयिक राजनीति हेर्दाखेरि डाक्टर साहब अत्यन्तै अनपेक्षित घटनाक्रमहरू बढिरहेको छ।
यस यस यस।
केपी शर्मा ओलीको पछिल्लो कदम, जसरी केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो त्यसै गरी नेकपा एमाले विघटन गरिदिनु भयो भनेर केपी ओलीमाथि आरोप लागेको छ। हिजो केपी ओलीले जुन केन्द्रीय कमिटीको बैठक बोलाएर महासचिव र आफ्नो पदबाहेक सबै पद खारेज गर्नुभयो, त्यो पनि माधव झलनाथ पक्षधरहरूलाई त उहाँले किनारै लगाइदिनु भयो। यो घटनालाई डाक्टर साहबले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरु गरेँ।
अरू योभन्दा बाहेक अरू के हामीले एक्सपेक्ट गर्न सक्छौँ भन्नुहोस् मलाई। जुन किसिमबाट ओलीलाई खेदे यसपालि माधव नेपाल, खास माधव नेपाल ग्रुपले भन्छु, जुन किसिममा खेदे, खेद्दा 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 भित्तमै पुर्याएर चाहिँ नि साधारण सदस्यता समेत लाई खारेज गर्ने गरिकन अध्यक्ष पद फ्याँके भिन्दै कुरा हो। त्यो पदमा माधव नेपाल पसेर उनले चाहिँ नि ओलीलाई आफ्नै एमालेमा वर्षौँदेखि बसेको ओलीलाई चाहिँ नि साधारण सदस्यबाट कम्युनिस्ट पार्टीबाट निकाल्नु त्योभन्दा चाहिँ ठुलो धोका के हुन्थ्यो भन्नुहोस् मलाई। अनि कि हामी चाहिँ के ओलीले चाहिँ नि उनीहरूलाई चाहिँ नि फुलमाला लिएर स्वागत गर्छ भनेर आएको थियौँ, धुपबत्ती गरेर स्वागत गर्छ भनेर आएको थियौँ, शङ्खनाद गरेर स्वागत गर्छ भनेर आएको थियौँ। अहिले त सायद उनको विधानमा छैन होला, तर एमालेको विधान भयो भने त ओलीले त यिनीहरू निकाल्नु पर्थ्यो। भने त्यत्रो गैर जिम्मेवारीपूर्ण कुरा गरेको थिएँ बाबा। एमाले कुरा गरौँ, नेपाल कम्युनिस्ट पार्टीको कुरा नगरौँ कि त्यो कम्युनिस्ट पार्टी भनेको त एमाले के त हो एक्चुअली। त्योमा त मैले त भनेकै छु बार बार, प्रचण्डले त माओवादीलाई चाहिँ एमालेमा गाभेकै थिए। त्यसैले त्यस्तोसम्म गर्नु हुँदैन के मान्छेले त्यतिसम्म चाहिँ तल गिरेर आफ्नै वर्षौँसम्म सँगै काम गरेको कमरेडलाई, त्यो पनि आफू महाध्यक्ष महासचिव भइसकेको मान्छेले आफू अध्यक्ष बनेर उनलाई चाहिँ साधारण सदस्य निकालेपछि अनि उनले चाहिँ के गर्ला भनेको थियो योभन्दा बाहेक? त्यो उनले के गर्यो भनेदेखि क्लिन स्लेट गरे। अब एमाले विशुद्ध उनको विचार मेरो विचार उसले के लाग्यो भनेदेखि र उनको सायद कार्यकर्तालाई पनि अहिले मैले एउटा कुरा उमेशजी, यो जबदेखि यो सुप्रिम कोर्ट भर्डिक्ट आयो नि, मैले एमाले क्याडरहरूमा तल्लो ग्रासमा असाध्यै उत्साह देखेँ, भयङ्कर उत्साह
के एमाले र माओवादी बिउताइदिएकोमा
हो हो। किनभनेदेखि हेर्नुहोस् बच्चा, यो यसपालिको इलेक्सन बुझ्नुहोस्, यसपालिको इलेक्सन जितेको त विशुद्ध ओलीकेबाट हो कि नि त, मतलब एमालेकै वर्चस्वमा जितेको। त्यो भए नभए त्यो सम्बन्ध त्यो सम्झौता नगरे भए प्रचण्डले 10-12 सिट मात्रै पाउँथे, त्यो माओवादीलाई थाहा छ। यति हुँदा हुँदै पनि अहिले जब चाहिँ यिनीहरू फुटेपछि जो माधव नेपाल माधव खेमा चाहिँ यो प्रचण्ड खेमाले के गर्यो भनेदेखि उनीहरूको अर्को पुरा चाहिँ नि सबै पदाधिकारी चेन्ज गरे। हुँदा हुँदा यतिसम्म गरे कि त्यो कति 30 30 35 35 38 थियो नि, त्यसमा मेजोरिटी माओवादीको राखे। हेर्नुहोस् त, माधव नेपालको कम छ, उसको बढ्ता थियो। भनेदेखि अहिले त्यो बेलामा एमालेका क्याडरहरू, एमालेका तल्लो ग्रासरुटमा काम गर्नेहरूलाई कस्तो लाग्यो होला? जित्ने हामी 3 वर्ष भएको छ अगाडि, हामी यत्रो क्याम्पेन गरेर हामीले जित्यौँ, माओवादीलाई हामीले ल्याइदिएका हौँ। आज हामी चाहिँ सेकेन्ड पोजिसनमा, सेकेन्ड क्लास हामीहरू, त्यही देखियो नि त। मैले अहिले साँच्चै मन छक्कै परी, कस्तो उत्साह, दीपावली गरिरहेका छन्, झन्डा फहराइरहेका छन्, माने खुसी के त्यो बुझिन्छ कि जेन्युन खुसी
भनेपछि उनीहरू उकुस मुकुस भएर रहेछ प्रचण्डसँग बस्नुभयो डाक्टर साहब।
हो। उकुस मुकुस नै भएका। यो खालि के भएर छ भनेदेखि जुन मैले पहिला मैले पनि तरको लेयर भन्थेँ नि, दुधको तर, दहीको तर, मैले पनि तरको माथिल्लो लेयर चाहिँ हामी मिल्यौँ, हामी एकदम एक भयौँ, बिहाबारी भयो भन्थेँ नि। तर मैले भनेको थिएँ तल्लो लेभलमा चाहिँ यो पटक्कै जो कसै मन परेको छैन, माथिल्लो खालि लोभ, पद, पैसाको लागि मात्रै नै गरिरहेका छन्। तल्लो त तल्लोको क्याडरमा त असाध्यै निराशा छ भने मैले पहिले पनि भनेको छु। अहिले म जुन एमालेमा उत्साह देख्दैछु, एमालेको क्याडरहरूमा, म त्यो त दङ्गै परेँ। टिभीमै देखिन्छ नि कस्तो उत्साह छ अहिले त, दङ्ग। अब हामी मतलब हामी फ्री भयौँ, अब हामी आफ्नो हिसाब चल्न पायौँ भने त्यो परेको छ। त्यो ओलीले अहिले के गर्यो भनेदेखि क्लिन स्लेट गर्यो। उसले के गर्यो भनेदेखि यिनलाई त फ्याँक्नु थियो त्यो, अब नेचुरली उनले उनलाई फ्याँके, उनले फ्याँक्छन् नि, ओके। तर अब एमाले बिउज्यो, नयाँ रूपमा आउँदैछ, तर अब चाहिँ नि क्लिन स्लेट गरौँ, महाधिवेशन के भन्छ नि, त्यहाँ जाउँ, त्यहाँ गएर अब चाहिँ जेन्युनली चाहिँ नि कसको पद के दिने हो त्यो हिसाबले अगाडि बढौँ भनेर सायद अब नयाँ व्रतबन्ध गरे जस्तो गरिकन अब सबै पहिलेको बिर्स्यौँ, जे जति खराब फोहोर जे भए सिद्धियो, ओलीले पनि गल्ती गरे, अरूले झन् महागल्ती गरे।
महाधिवेशन मङ्सिर 2 देखि 6 सम्म महाधिवेशन।
त्यसमा चाहिँ अब हामी यो सबै फोहोर मैला फ्याँकेर नयाँ जन्म, मतलब व्रतबन्ध, न्यू लाइफ लिएर हामी अगाडि बढौँ भनेर ओलीको त्यो विचार होला जस्तो लाग्छ मलाई। त्यसरी चाहिँ यो जे गरे त्यही हिसाबले गरेको हुन्।
तर नि डाक्टर साहब, जसरी माधव नेपालहरूले ओलीलाई साधारण सदस्यबाटै निकाले, अध्यक्ष भए, ओलीले कारवाही गरे, अरूले कारवाही गरे भनेर डाक्टर साहबले भनिरहँदा त्यो त नेकपा हुँदाखेरि थियो नि, नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि जुन कुरा सर्वोच्च अदालतले खारेज गरिदिइसकेपछि त अब 2075 जेठ 3 गते यिनीहरू नेकपा भएका थिए एमाले र माओवादी मिलेर।
हो,
अब त 2075 जेठ 2 मा फर्किसकेपछि केपी ओलीले यसरी प्रतिशोधको भावना ल्याएर माधव नेपालहरूलाई कारवाही गर्न मिल्थ्यो नि। अब त नेकपा त रहेन नि त, अब त नेकपा एमाले भनेर सर्वोच्चले चाहिँ एमाले माओवादी भनेर गरिदिइसकेपछि जसरी केपी इलेक्टेड भएर अध्यक्ष भएका थिए, त्यसै गरी भीम रावल भएका थिए, त्यसै गरी अष्टलक्ष्मी शाक्य भएकी थिइन्, त्यसै गरी वामदेव गौतम भएका थिए, घनश्याम भूषालहरू त्यसै गरी जितेर आएका थिए। तर त्यसै गरी जितेर आएकाहरूलाई केपी ओलीले स्वेच्छाचारी ढङ्गले यसरी निकाल्न मिल्थ्यो र डाक्टर साहब?
मान्छेको एउटा हृदय हुन्छ, मन हुन्छ। मान्छेले धोका खाएपछि उसले त्यसको आधारमा चल्छ। अहिले विचार गर्नु ठिक छ, कम्युनिस्ट पार्टी एक भएको भनिएको थिएँ, तपाईँलाई कतिचोटि मैले भनेको छु, एक त कहिले पनि भएको थिएन, नेभर, कहिले भएको थिएन।
त्यो पुष्टि भयो।
र मैले पहिले जुन भनेको थिएँ आज सुप्रिम कोर्ट त्यही गर्यो। मैले के भनेको थिएँ भने यिनीहरू दुईवटा बरु अलग अलग जुन पार्टी आफ्नो आफ्नो पार्टी त्यो लिएर कमन प्रोग्राम गरेर अगाडि बढ, मिलिजुली सरकार हुन्छ, यतिवटा मन्त्री उसको, यति मन्त्री उसको, ओली सर्वे सर्वा हो, प्रधानमन्त्री नै हुन्छ ऊ, प्रचण्ड आफू खेमाको चाहिँ अध्यक्ष भइहाल्छन्, उनको पार्टीबाट मान्छे आइहाल्छ। अहिले उनी प्रधानमन्त्री हुने कुरा पनि छैन, किनभने ओलीले सर्वेसर्वा, उनले नै जितेर आएको। भने मैले त जे भनेको थिएँ आज त्यही नै सुप्रिम कोर्टले भनिदियो कि होइन। तर त्यो विचार गर्नुहोस्, आखिर कम्युनिस्ट पार्टी एक जुन यिनीहरूले जो माथिल्लो तहले भने तापनि एक त भएकै थिएनन्। सो उनीहरूको पनि खेमा खेमा त्यहाँ एमाले र यो नै थियो। त्यो हामीले बुझाइ के देख्यो भने पहिले प्रचण्डले माओवादीलाई, सिङ्गो माओवादीलाई चाहिँ ओलीमा विलय गराइदिएको थियो। उसको त अरू कोही भन्ने कोही थिएन, सबै नेताहरू निस्किसकेका थिए, क्याडरलाई वास्ता गरेका थिएन। प्रचण्ड सुप्रिम जे मन परे गऱ्यो उसले। तर यतापट्टि एमाले कुरा गर्ने हो भने त यी त एमाले र माओवादी देखिया हरेक पदमा बाँडचुट थिएन र अध्यक्ष पदमा, संसदको अध्यक्ष पद र उपाध्यक्ष पदमा पनि बाँडचुट भएन र। सो यिनीहरू कहिले मिलाएको थिएन। तर त्यो हो भने त एमाले र तपाईँ जति नेपाल कम्युनिस्ट पार्टी एक भयो भने तपाईँ त्यो त भएको थिएन। सो यिनीहरू अलगै थिए। अलग भएपछि यता खेमा माधव नेपाल महासचिव एमालेको भइसक्यो। जबसम्म यिनीहरू माधव नेपाल प्रचण्ड नमिलुन्जेलसम्म पनि अलग अलगै थिए, किनभने सबै पद बाँडचुँड भएको थियो। भनेदेखि त्यस्तो अवस्थामा एमालेलाई, म त एमाले नै भन्छु, लाई धोका दिएर प्रचण्डसँग मिलेर, मिल्नु मात्रै होइन, मिलेर त पनि कायदा साथसित मिलेर पनि आफ्नो चाहिँ नि पोलिटिकल हिसाबबाट के त्यो आफ्नो चाहिँ नि जुन पोलिटिकल आचरण सिद्धान्त लिएर अगाडि बढे हुन्थ्यो। तर यतिसम्म गरे कि चाहिँ नि मैले हेर्दाखेरि त माधव नेपालले पुरानो रिसिबी फेरे, भीम रावलले पुरानो रिसिबी फेरे, पुरानो एमाले भित्र उनीहरू उकुसमुस भएको थियो। बताउँ तपाईँलाई, मैले 46 साल देखाएको छु, माधव नेपाल महासचिव भएका हुन्, ओली पनि माथिल्लै पदमा भएका हुन्, यी दुईटामा टक्कर सधैँ थियो। र मलाई जति फिलिङ थियो कि माधव नेपाल जहिले पनि ओलीबाट डोमिनेटेड भएको उनलाई फिल हुन्थ्यो। त्यो उनले रिस फेर्नको लागि पनि यसपालि प्रचण्डसँग मिलेर चाहिँ नि दुइटै मिलेर चाहिँ नि ओलीतिर बन्दुक तर्साएका हुन् यसपालि। त्यसैले चाहिँ नि मेरो भनाइ चाहिँ नि जुन ओलीले जे गर्यो त्यो चाहिँ नि उनले आफूले ठुलो धोका, एमाले ठुलो धोका खायो भनेर जो गए, एक प्रकारले यिनले गद्दारी गरे हामीमाथि, हामी एमालेमाथि गद्दारी गरे भनेर त्यो एङ्गलबाट उसले सोचेको छ। अब त्यो एङ्गल राइट या रङ भन्न सक्दैन, तर ह्युमन नेचर हो, म ह्युमन बिङ हुँ।
तर नि डाक्टर साहब, अब ठिक छ, धोका ओलीलाई माधव नेपालहरूले दिएकै हो, प्रचण्डसँग मिलेकै हो, तर सर्वोच्चले छुट्टा छुट्टै पार्टीको अस्तित्व बनाइसकेपछि, नेकपा एमाले भइसकेपछि त त्यहाँ पनि इलेक्टेड मान्छेहरू छन्। माधव नेपालले पनि 15 वर्ष एमालेको नेतृत्व गरेको, एमालेको जग बसाउनेमा माधव नेपालको पनि हात छ, त्यहाँका अरू झलनाथ खनालहरूको पनि हात छ। उनीहरूसँग सरसल्लाह गरेर कमिटी पुनर्गठन गर्नुपर्नेमा उनीहरूलाई खबरै नगरी, उनीहरू पनि इलेक्टेड हुन्, नवौँ महाधिवेशनबाट निर्वाचित भएर आएका मान्छेहरूलाई भटाभट फालेर आफ्ना मान्छे, त्यो पनि 3वटा इन्चार्ज त पूर्व माओवादीलाई दिएका छन् ओलीले। यसो गर्न चाहिँ अलिकति ज्ञानेन्द्रको पथमा गए, अलिकति एमाले भित्रको राजा बने, एमालेमा अझ भन्ने भने कु गरे केपी ओलीले भन्ने आरोप लगाएको छ माधव झलनाथ समूहले। डाक्टर साहब के भन्नुहुन्छ?
यिनीहरूले आरोप लगाउँदा त्यो चाहिँ गजब कुरा हो। उनले जे पनि गर्नुहुने, जे पनि गर्नुहुने भनिहाल्यो नि, यति निच काम गरेका छन् यिनीहरूले। र अहिले आज उनीहरूले भन्नु अचम्म। तर तपाईँ थाहा छ जतिसुकै हामी डेमोक्रेसीमा छौँ, तपाईँ थाहा छैन कुनै पनि पार्टीमा कसैमाथि कारवाही गरे भने सुनेको छ, कारवाही गरेको
एकैचोटि यति मान्छेलाई, यत्रो पदमा भएका मान्छेलाई?
हो, किनभने यत्रै मान्छेले गरेका हुन्, जे गरे जे गरे यिनले नै गरे नि। भीमरावले देख्नु भएन कुन कुन हदसम्म गएको थिए, माने यतिसम्म भएको चाहिँ कस्ता कस्ता आरोप लगाए, कस्ता कस्ता माने कठारो समातेर घिच्याउँछु भन्दै भनेर पनि भने। माने यो तपाईँ यति मान्छे भने हो, यति मान्छे त गरे नि, त्यति मान्छेले भएको। सुभाष नेम्वाङले गरे, गरेनन्, गरेनन्, ओके। ईश्वर पोखरेलले गरे, गरेनन्। यिनीहरू त वफादार भएर आफ्नो पार्टीमा बसे, आफ्नै जो अध्यक्षलाई उनले साथ दिएर बसे नि त। आखिर पार्टी त दुइटै थियो।
तर ओलीले स्वेच्छाचारी कदम चाल्ने, प्रतिगामी कदम चाल्ने, हुँदाखाँदाको संसद विघटन गर्ने, पार्टीमा चाहिँ निरङ्कुशता हाबी गर्ने भनेपछि त राजा, राजतन्त्र र ओलीमा के फरक भयो भनेर प्रश्न उठ्छन् क्या डाक्टर साहब तिनीहरूले।
त्यसपछि लेन्डुप दोर्जी र चाहिँ माधव नेपाल के फरक भयो त? लेन्डुप दोर्जीले मुलुकलाई धोका दिएर चाहिँ नि इन्डिया मिल्न गएको थियो, माधव नेपालले चाहिँ पार्टीलाई र अध्यक्षलाई धोका दिएर चाहिँ नि मिल्न गए चाहिँ प्रचण्डसँग। अनि के के भन्यो, माओवादी विलय हुन गए।
एमाले भित्रको लेन्डु हुन् त्यसो भए माधव नेपाल।
हो, पक्कै हो नि।
एक प्रकारले भन्नु हो भने त होइन त, मलाई भन्नुहोस् त, माने कि यो के आरोप लगाइराख्यो, राजा भयो, यो भयो, डिक्टेटर भयो। ए बाबा, पार्टीभित्र कारवाही भयो, सोझै कुरा छ। उनको सेन्ट्रल कमिटी थियो, सेन्ट्रल कमिटीमा उनीहरूले हिजो मिटिङ बोलाए र सेन्ट्रल मिटिङ बसेर चाहिँ कारवाही यो भएको छ, जे डिसिसन भएको छ।
तर सेन्ट्रल कमिटीको त्यो मिटिङमा कारवाही गर्नु ठिक छ, अध्यक्षको हैसियतले केपी ओलीले गरे। त्यो बैठकमा माधव नेपाल झलनाथ समूहका मान्छेलाई खबर गर्नु पर्दैन थियो, उनीहरूले पनि त भनाइराख्न पाउनु पर्थ्यो होला नि डाक्टर साहब। उनीहरू बेखबर छन्, एकैपटक सञ्चार माध्यम मार्फत थाहा पाए कि हामीहरू हटाइयौँ भनेर।
माधव नेपाललाई चाहिँ साधारण सदस्यबाट माने ओलीलाई साधारण सदस्यबाट निकालेपछि त ओलीलाई चाहिँ ल्याएर स्पष्टीकरण आएको थियो, तपाईँले हामी यसो निकाल्दैछौँ, तपाईँ आउनु स्पष्टीकरण दिनु भनेको थियो, मलाई भन्नुहोस् त, त्यो चाहिँ गर्न पाइने? साधारण सदस्यबाट त्यति ठुलो एउटा एमालेको नेतालाई माने 12 वर्ष कति वर्ष जेल बसेका मान्छेलाई एक स्पष्टीकरण पनि नलिकन नि सोझै निकालिदिया, यो गर्न पाइन्छ? सुभाष नेम्बाङलाई 6 महिना चाहिँ प्रतिबन्ध किन? अरू 6 जनालाई पनि त्यो गरिरहेको थियो किन? उनीहरूलाई बोलाइएको थियो। नेकपा कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टीको त्यो प्रचण्ड संसदीय दलका नेता र माधव नेपाल चाहिँ माने अध्यक्ष, उनले यिनलाई बोलाएर स्पष्टीकरण मागेको थियो, चान्स दिएको थियो, तपाईँलाई हामी किन ननिकाल्ने पदबाट, तपाईँलाई हामी किन साधारण सदस्यबाट ननिकाल्ने, सुभाष नेम्बाङलाई तपाईँलाई हामी किन चाहिँ नि प्रतिबन्धित नगर्ने 6 महिनाको लागि सोधेको थियो।
अध्यक्ष।
अनि त्यहाँ चाहिँ त्यो चाहिँ डिक्टेटरसिप भएन, त्यो जथाभावी फ्याट्टै र आउट, एक दिनमा ओली छ, एक दिन ओली छैन, साधारण सदस्यबाट। ए बाबा विचार हुन्छ, तपाईँ र मैले चाहिँ नि हामी 5 6वटा छोराछोरी छन्, आजदेखि तँलाई म मेरो छोरा मान्दिनँ। गजब गजब, वाह, यो त गजब कुरा हो। ओलीले पनि 500 कतिजना मिटिङ बोलाएर चाहिँ नि त्यहाँ उसले चाहिँ कारवाही गर्छ, उसले किन बोलाउनु पर्यो? माने यो सोझै कुरा छ, टिट फर ट्याट हो। उनीहरूले गरे, उसले पनि गर्यो, सोझै कुरा छ। जब उनले गर्दाखेरि चाहिँ त्यो एकदम राजा जस्तो नहुने, त्यो गर्दाखेरि डिक्टेटरसिप नहुने, त्यहाँ चाहिँ नि पेला होइनन् र
त्यसो भए ओलीले जेट गरे ठिक गरे नेकपा एमाले,
बिल्कुल ठिक गरे, निकाल्नु पर्थ्यो निकाल्नु त के कुरा गरे, जुन कि चाहिँ धोका दिएर पार्टीबाट निकाल्नु, तर सायद विधानमा त्यो छैन होला, त्यो मात्रै हो।
तर पार्टीबाट निकाले भन्दा पनि ठुलो भइसक्यो। किनभने नि डाक्टर साहब, तिनीहरूले कारवाही गरेपछि माधव नेपाल झलनाथ खनालहरूले आपतकालीन आकस्मिक बैठक बोलाएर समानान्तर कमिटी गठन गर्ने, 4 गते चाहिँ भेला बोलाउने, त्यो त औपचारिक रूपमै अब फुटमा गएन र एमाले।
ए बाबा, तपाईँको पहिले जोडे कस्तो, तपाईँको कस्तो गएको नेपाल कम्युनिस्ट पार्टी एक भन्नुहुन्थ्यो, म होइन भन्थेँ, यो अवश्य फुटेको हो नि। जुन बेला ओलीलाई सदस्य साधारण सदस्यबाट निकाले त्यतिसम्म कारवाही गरे भनेदेखि अब यिनीहरू के एक भएर बस्न सक्छन्? के कुरा गरे? सुप्रिम कोर्टले भन्दैमा चाहिँ त्यो मिल्छ। सुप्रिम कोर्टले खालि के भन्यो भने एमाले रह्यो त्यो बित्तिको, कम्युनिस्ट माओवादी त्यो त्यति मात्रै भनेको छ। उसले भनेको छ नि तिमी माधव नेपाललाई लिनै पर्छ, झलनाथलाई लिनै पर्छ, यिनलाई पुरानो पदमा राख्नुपर्छ, कहीँ भनेको छ? भनेको छैन नि। खालि के भने पुरानो त्यो मितिको स्थितिमा जे थियो त्यही छ भन्दाखेरि ओली त्यो अध्यक्ष चाहिँ अध्यक्ष भयो, सिधै कुरा। अरू बाँकीलाई चाहिँ अब अध्यक्ष महासचिव उतापट्टि छन्, उनले जे कारवाही गर्छ गर्छ। सोझै कुरा, कस्तो कुरा यो चाहिँ नि त्यो सुन्नुहोस्, मुख्य कुरा के भनेदेखि यहाँ चाहिँ नि हो अर्को पार्टी उनीहरूले खोल्लान्, कुनै आपत्ति छैन, तर खोल्यो भनेदेखि आधिकारिकता चाहिँ नि उनले पाउन गाह्रो छ। किनभने ठुलो अब देखिहाल्नु ओलीको समूह अहिले म त्यहाँ बताउँ, मैले अघि भर्खरै भने नि त मलाई, तल्लो क्याडरमा तल्लो ग्रासरुट लेभलमा अहिले यति खुसी भएको छन् कि मैले जो उत्साह भन्छु न, शब्दै उत्साह छ, त्यतिसम्म उत्साह छ तिनीहरूमा। अहिले यिनले पार्टी फुटिसकेको छ, अर्को पार्टी बनाउनु। अब उनले के एमाले भन्नु, एमाले माधव एम भन्लान्, एमाले झ भन्लान्, झलनाथ खनाल त्यो भन्लान्। जस्तो कङ्ग्रेस पार्टी इन्डियाको पनि त इन्दिरा कङ्ग्रेस के अर्गनाइजेसन कङ्ग्रेस के भन्थ्यो, ओ कङ्ग्रेस ओ र कङ्ग्रेस आई त थियो नि, त्यसै हुन्छ। अहिले माओवादी पनि त, I'm sorry communist party पनि त के अरे के भिन्दै भिन्दै नाममा दिन्छ, कम्युनिस्ट पार्टी नै हो तर भिन्दै गर्छ। यहाँ पनि त्यही हो, एमाले ओलीले आफ्नो एमाले समातेर बसेको छ। अब यिनले चाहिँ एमाले चाहिँ झ भनौँ, एमाले म भनौँ, मा भनौँ, त्यो भइहाल्छ। तर एक त अब हुनै सक्दैन, इम्पोसिबल
त्यसो भए डाक्टर साहब, अब यिनीहरू त औपचारिक रूपमा फुटको आफ्नो पार्टी दर्ता गर्न मात्रै बाँकी छ। तपाईँले अघि भनिरहनु भएको छ पटक पटक, यो एमाले र माओवादी बिउतेपछि ओली पक्षका मान्छेहरू एमालेहरू खुसी भएर दीपावली समेत गरे, त्यो हामीले देखिरहेछौँ।
हो हो
जिल्ला जिल्लामा ओलीको फोटो अङ्कित नेकपा एमाले राखेको बोर्ड चाहिँ उनीहरूले राखिरहेछन्, यिनीहरू खुसी छन्।
हो हो।
प्रचण्डको समूह चाहिँ पुरा निराश, डिप्रेसनले भेटेको जस्तो, न नेतृत्वले सम्हाल्न सकेको छ, न नेतृत्व खुसी छ, न माओवादीको झुन्ड भनेका ती माओवादी केन्द्रका नेता कार्यकर्ता खुसी छन्, उनीहरूमा उल्लास पनि छैन। किन होला ओली यति खुसी हुने, प्रचण्ड यति दुखी हुने कारण के होला?
किनभनेदेखि ओलीको यो अहिलेको सन्दर्भमा 3 वर्ष अगाडि नजाउँ, अहिलेको तत्काल सन्दर्भमा के कहाँबाट सुरु भयो? संसद विघटन। संसद विघटनको जुन पोइन्ट अफ टाइममा छ ओलीले ठुलो गल्ती गरे हो। त्यो ठुलो गल्ती ओलीले गरेका हुन्, उनले फेस गरेनन्, संसदमा फेस गर्नु पर्थ्यो। तर त्यसपछि जे जे कुरा हुँदै गयो, जे जे अनैतिक काम हुँदै गयो, जे जे आचरण विपरीत काम हुँदै गए, सबै यो खेमाबाट हुँदै गयो। त्यसैले जब मान्छेले रङ काम गर्छ र एउटा रङको उदाहरण, ज्वलन्त उदाहरण ओलीलाई साधारण सदस्य कम्युनिस्ट पार्टी निकाल्नु, त्योभन्दा ठुलो कुरा केही थिएन। अब यिनलाई के भनेदेखि गल्ती गऱ्यौँ हामीले, अनि कसरी उनको जो माओवादी क्याडर पनि जो जो बाँकी छन् नि उनलाई पनि नपरे होला, यसरी गर्ने नहुने। प्रचण्डले कसको लागि के गर्यो मलाई बताउनुहोस् त। प्रचण्डलाई ओली शत्रु, उसलाई ताक्न माधव नेपाल युज गरे। माधव नेपाललाई वर्षौँदेखिको ओलीसँग चाहिँ त्यो शत्रुता प्रचण्डले युज गरे, उनलाई ताके। यी दुईटाको यहाँ स्वार्थ बाहेक र यिनका जो नजिकका आसेपासेका जो छन् तिनी बाहेक अरू कुन चाहिँ नि उनको क्याडर खुसी हुन सक्छ मलाई भन्नुहोस् त। जे भएको छ अनैतिक काम भएको छ बिल्कुल। कम्युनिस्ट पार्टीबाट जुन हेर्ने हो भनेदेखि ओली समूहलाई जति यिनीहरूले खेदेका थिए अहिले आएर हेर्दाखेरि त उनी पनि निराश हुन्छ। किनभने प्रचण्डले साँच्ची भनौँ भनेदेखि त्यो नेतृत्व दिन सकेकै होइन, न त माधव नेपालले त्यो दिन सक्ने अवस्था छ, थिएन। अब उनीहरूलाई पऱ्यो अब के गर्ने, अब हामी त डुब्यौँ, न घरका न घाटका भयौँ। त्यसैले ओली पक्ष पनि उनीहरू ओली पक्षका एमाले भन्नु, ओली पक्ष नभन्नु एमाले नै भन्नु, यिनीहरू खुम्चिएका थिए अरे। हेऱ्यौँ 3 वर्ष खुम्चिया रहेछन्, माथिल्लो तर खाने लेभल त भिन्दै कुरा, तर त खुम्चिया थिए। अब चाहिँ यिनीहरू फस्टाएर आएका छन्, उत्साह देखिया छ र त्यही हिसाबले यिनीहरू चाहिँ डाउन भएको छन्। त्यसपट्टिको
अब नि जस्तो नेकपा एमाले फुटेर माधव झलनाथहरू छुट्टै भएपछि अब उनीहरू त त्यहाँ बस्न सक्ने अवस्था पनि भएन, छुट्टिनुपर्ने बाध्यतामा पुगिसके।
राख्न सक्ने अवस्था छैन, कहाँको बस्न सक्ने अवस्था
तर केपी ओली अध्यक्षको हिसाबले अलिकति केपी ओली जे भए पनि अध्यक्ष हुन् नि, घरको बाउ हुन् नि केपी ओली।
हो। पक्कै
छोराछोरी तर्किन थाले, छोराछोरी बिग्रिन थाले भने त घरमा ल्याएर सम्हालेर अनुशासनमा राख्ने काम त बाउको हुन्छ नि। त्यसै गरी प्रचण्ड झलनाथ के अरे माधव झलनाथहरूले गल्ती गरे होलान्, तिनीहरूलाई ल्याएर मिलाउने, घरबारमा व्यवस्थित गर्ने र घरमा चाहिँ घरलाई सुन्दर बनाउने काम त केपी ओलीको थियो नि डाक्टर साहब। त्यो त चुके नि केपी ओली।
हो, बताउँछु। तपाईँको घरमा छोराहरू छन्, 5-6 वटा छोराहरू छन्। छोराले तपाईँमा घरमा के गरे, तोडफोड गरे या के गरे, नराम्रो काम गरे, पैसा बाउको अलिकति डुबाइदिए यहाँ त्यहाँ, त्योसम्म त बाउले माफ गर्छन्। तर जब बाउमाथि मुद्दै हालेर हाम्रो त्यो यो माने त्यो अंश पनि खत्तम पार्छु यो भनेर जब मुद्दै हालेर चाहिँ नि बाउलाई खत्तमै पार्न खोज्छ नि, त्यो अवस्थामा त्यो बाउले चाहिँ नि क्षमा गर्न गाह्रो हुन्छ। हरेकको एक पोइन्ट अफ नो रिटर्न हुन्छ, छोराछोरीको होस् कि पार्टीको होस्, अब पोइन्ट अफ नो रिटर्न हुन्छ जहाँ चाहिँ नि यसलाई हामीले जस्तो तपाईँलाई बताउँ, ओलीको कुरा के अहिले माधव नेपाल प्रचण्ड क्षमा कुरा के भनेको थिए, ओली बाहेक सबैलाई हामी लिन्छौँ कम्युनिस्ट पार्टी भनेको कि होइन? ओलीका पक्षका सबैलाई हामी लिन्छौँ ओली बाहेक। किन ओली बाहेक? उसलाई चाहिँ त्यो चान्स किन तपाईँ जुन चान्स अहिले ओलीले माधव चाहिँ झलनाथलाई दिनुपर्ने, भीमरावलाई दिनुपर्ने त्यो चान्स चाहिँ नि किन चाहिँ नि उनीहरूले चाहिँ नि ओलीलाई दिएनन् त? आगे कम्युनिस्ट पार्टीको लिडर त ओली पनि हुन् नि त। भनेको शब्दै त्यही हो, ओली बाहेक माइनस ओली, ओली आउनु पाउँदैन हामी कहाँ, अरू अरू सबै आउनु आए हुन्छ, त्यो भनेको कि होइन? अनिखेरि एन्ड then उनी एक्सपेक्ट गर्छन् कि अब ओलीले यिनलाई छोड्छ, अब त कुरा छोड्छ यसले ओलीले। ओली जस्तो चाहिँ मान्छे हो बाबा, ओली देख्नुभयो के कुरा, कति तल थिची थिची सबै पोलिटिकल पार्टी उमाथि खनिन पनि पर्थ्यो, उसले उल्टो रङ काम गरेको थियो। बुद्धिजीवीहरू समाज ओ नागरिक समाजहरू खनिए, खन्न पर्थ्यो, उसले गल्ती गरेको थियो। तर उसले लोकतन्त्रभित्रको कु गरेको थियो, हो संविधान विपरीत काम गरेको थियो, ठिक छ, सबै खन्नु थियो, तर कति कति खनिए भन्नुहोस् मलाई। र आखिरमा थिचो थिचो अब त ओलीलाई गाड्यौँ, उयो प्रचण्ड चाहिँ नि कुहिएको अन्डा हो, यसलाई हामी गाड्यौँ भन्ने स्थितिसम्म पुऱ्याएका थिए। खै त रबरको पुतली जस्तो गरेर फुट्ट ओली त माथि उठ्यो नि त।
यिनीहरू सबलाई चकमा खुवाइदिए होइन।
अहिले भन्नुहोस् त, अहिले तपाईँ यसो, तपाईँ त मिडियाको मान्छे, तपाईँ त सबै जान्नुहुन्छ। अहिले जनताको धेरै आम नागरिकको चाहिँ नि सहानुभूति त अहिले ओलीतिर गएको छ नि त। जुन कुरा त्यो पोइन्ट जुन दिन ओलीले चाहिँ नि संसद भङ्ग गरे नि, त्यो दिनको र आजको हेर्नुहोस् त, त्यो दिन चाहिँ नि कसरी चाहिँ नि ओलीले सबै खनिएका थिए। आज आम नागरिक पनि के गरायो, यतिसम्म गर्नुहुन्छ, उसलाई साधारण सदस्यमा निकाल्ने, अध्यक्ष पदमा निकाल्ने, के गरायो यिनीहरूले यो भन्दाखेरि अनिखेरि देखेनन् माधव चाहिँ नि माओवादी मिल्ने, माधव नेपाल माओवादी हुन पुगे, के भयो? अनिखेरि त्यो एमालेको क्याडर, त्यो एमालेको कार्यकर्ता कस्तो फिलिङ भयो होला?
अब नि डाक्टर साहब, माधव नेपालहरूले छुट्टै पार्टी बनायो भने माधव नेपालहरू प्रचण्डसँग मिल्ने सम्भावना छ
छुट्टै पार्टी बनाउँदा 40% चाहिन्छ सिटको।
होइन? त्यहाँ फुटेर भन्दा पनि ल हामी संसद पनि त्याग्छौँ, हामी अर्को एउटा पार्टी गठन गर्छौँ,
भइगयो या होइन, जस्तो होइन एक एक गरेर छोडे हुन्छ नि। जस्तो होइन अब उनीहरूले अहिले बादलहरूले पनि त कति 21 कतिजना चाहिँ नि हामीले छोडेर यता आयौँ भनिसक्यो नि, त्यो ठिक छ।
22 जना।
त्यो त अब त्यसो जाने अब जब सुप्रिम कोर्टले नि त्यो भङ्ग गरेपछि त यिनीहरूलाई एक प्रकारको फ्रिडम पनि छ, सो उनीहरू मिल्न सक्छन्।
अब यो कुराको जग चाहिँ हिजो दिउँसोको घटना हेर्दाखेरि जब प्रचण्ड त अहिले शक्तिहीन भएका छन्, प्रचण्ड अहिले केपीलाई कसरी बादशाहको रूपमा घोडाबाट झार्ने भन्ने अभियानमा छन्।
हो।
हिजो प्रचण्ड बुटवलमा पुगेर माधव नेपाल झलनाथहरूले कि एमाले कब्जा गर्नुहुन्छ कि त्यहाँबाट विद्रोह गर्नुहुन्छ भनेर प्रचण्डले बोलिसकेपछिको घटना हो यो। के प्रचण्ड यही चाहन्थे नेकपा एमालेमा? केपी ओली त्यसपछि उत्तेजित भए, यस्तो गर्दैछन् भन्ने कुरा थाहा पाएर यो काम गरे भन्छन्।
त्यस्तै मैले
के डाक्टर साहबलाई के लाग्छ?
तपाईँलाई यिनीहरूले फुट्नु, यिनीहरू अहिले जुन त्यो यिनीहरू जो सुप्रिम कोर्ट अर्डर आएपछि प्यारिस डाँडामा लामो चाहिँ नि मिटिङ भयो यिनीहरू प्रचण्ड सबैको। त्यो मिटिङमा के त, ओहो हेर्नु हामी चाहिँ दुःख पायौँ, अब हामी छुट्यौँ, हामी त यसरी एक भएका थियौँ, रोइ कराई गरेर अँगालो हालेर चाहिँ नि त्यो सबै गरे होलान् कि या बसेर अब यसलाई कसरी ठेगान लाउने। प्रचण्डले त्यहाँ त्यसो बोले त कुनै एक दिनमा बोले होइन नि, त्यो सबै उनको पहिलेदेखिको तितोपन जुन छ, जुन त्यहाँ प्रधानमन्त्री नपाएको जुन आक्रोश छ, त्यो सबै निस्क्या हो नि त। भनेपछि यिनी र प्रचण्ड, माधव नेपाल र झलनाथ खनाल यिनीहरूको त्यो प्यारिस डाँडाको मिटिङमा त्यो के रणनीति बनेन होला? तपाईँ के भन्नु, अब जुन प्रचण्डले बोले, जुन यिनीहरूले अर्को बैठक गरे, यो रणनीति नहोला र? यिनीहरूको विचार चाहिँ अब तिमीहरू हामी आइडिया के होला, पहिले सबभन्दा पहिले यो प्लान लिएर हामी ओलीभित्र पस्ने, भित्रबाट लोक खतम पार्ने, नम्बर 1। सकेन भनेदेखि यो गर्ने, कति कति षड्यन्त्र त्यहाँ रचिया होला। तपाईँ नै बुझ्नुहोस् न, सबै षड्यन्त्रकारी त रहेछ नि सबैजना।
ओलीले यो कुरा बुझे
ओलीले कहाँ बुझ्दैन, ओलीले त यिनले गर्ने अगाडि सुइको पाइसक्यो होला, के कुरा गरे। मैले तँलाई भने होइन, ओली त 10 हात पऱ्यो, यिनीहरूको नाकको टुप्पा परेर हेर्दैन, ओलीले सुइको नपाउन्। हामी विचार गर्नुहोस् त, त्यो प्रचण्ड भन्नु त कस्तो आक्रोशित मुद्रामा छ जहिले पनि। माने अहिले जब उनीहरू फुटिसके, सुप्रिम कोर्टले छुट्याइदिइसक्यो र ओली प्रचण्ड र ओलीलाई चाहिँ साधारण सदस्य निकालिसके, अध्यक्ष पनि निकालिसके, त्यो बेलामा ओली डाउन भइसक्यो मान्छेलाई पनि त कुहिएको अन्डा चाहिँ नि दफन गर्ने या जलाउने भने हो कि होइन, त्यो भन्ने कारण थियो। कति आक्रोश भित्र रहेछ। अनि के त्यही आक्रोश चाहिँ प्यारिस डाँडाको मिटिङमा त्यो नपोख्या होला।
बुटवल,
माधव नेपाललाई पनि त्यही आक्रोश, उनलाई पनि त्यही। माधव नेपालको अध्यक्ष पद गएको छ, उनले अब केही थियो भने भोलिपल्ट प्रधानमन्त्री हुन्छ भने लड्डु खाएका थिए, हेर्नुहोस् हो कि होइन भन्नुहोस् मलाई। त्यो लड्डु खाएको त ऊ संसदीय दलको नेता भइसकेका थिए, भोलिपल्ट अविश्वास प्रस्ताव ल्याउने ल ओली त गयो, खै त त्यो लड्डु त हिँको हिँ अड्किदियो। त्यही आक्रोश, के त्यो खोजेको कुरा नपाएपछि मान्छे आक्रोश हुन्छ, उसले विवेक गुमाउँछ, उसले बुद्धि गुमाउँछ। र उसले चाहिँ प्रचण्डले त्यहाँ भने, प्रचण्डले भने कि एमाले फुट्छ। ए प्रचण्डजी, तिम्रो माओवादी फुटेको छैन र? तिमीले आफ्नो चाहिँ इतिहास त्यहाँ देख्दैछौ, तिम्रो चाहिँ नि माओवादी कहाँ बाँकी छ मलाई बताऊ, कुन चाहिँ नेता तिमीसँग साथ छ? विप्लव जस्तोले पनि तिमीलाई कम्प्लिट छोडेर गयो बाबा, जसले माओवादीको लेगेसी बोक्यो त विप्लव छ आजको दिनमा। आजको दिनमा त माओवादीको लेगेसी बोक्यो त विप्लव नै हो नि त, अरू कोही होइन। तर मोहन वैद्य हुनुहुन्छ, गजुरेलजी हुनुहुन्छ, बाबुराम पनि हुन त गइसके यस्ता यस्ता र तिम्रो आफ्नो चाहिँ सबै कहाँ पुगे? तिमी चाहिँ भन्छौ एमाले फुट्छ, तिमी चकनाचुर भइसकेका पार्टी अहिले तिमी उतातिर हेर्छौ, किन उता हेर्नु? आफ्नै पार्टी बनाउन, अब आफ्नै पार्टी बनाउन।
तर एमालेमा छिरेर तपाईँले जस्तो नेकपा माओवादीलाई एमालेमा विलय गरा भन्नुभएको थियो नि, एमालेमा छिरेर एमाले तहस नहस पार्न त सफल भयो नि प्रचण्ड है डाक्टर साहब, तहस नहसै बनाइदियो नि। हेर्नु त कस्तो एमाले थियो, कस्तो सङ्गठन थियो, कस्तो चेन अफ कमान्डमा थियो, प्रचण्डले के बनाइदियो आज?
प्रचण्डले बनाएको होइन त्यो चाहिँ प्रचण्डले बनाएको होइन, त्यो ओलीजीको हात यसमा धेरै छ। ओलीजीको अहिले जति सबै काण्ड भएको छ नि, उनले चाहिँ नि अध्यादेश ल्याउनुमा त्यो नगरे भएदेखि, उनको समय 3 वर्षमा चाहिँ नि भ्रष्टाचार मौला नदिएको भएदेखि, उनले चाहिँ नि विद्या भण्डारीलाई टोटल चाहिँ नि एक प्रकारले चाहिँ नि आफ्नो जे भने पनि गराउनु नभएको भएदेखि, उनले संसद भङ्ग नगराए भएदेखि यो चाहिँ नि प्रचण्डको यहाँ हात छैन। प्रचण्ड त ओलीको पछि पछि लागेर बाबा तम शरणम गरिसकेका थिए। त्यो प्रचण्डको हात त्यसमा कुनै छँदै छैन, कहाँ हुनु? बरु ओलीले बरु प्रचण्डको पार्टीलाई तहस नहस गरिसकेको थिए, कुरा त्यो पो त प्रचण्डले। तर जब सुप्रिमको आदेश आयो, अब चाहिँ नि उता प्रचण्ड आक्रोशित, उसले पनि ओलीले डोमिनेट गर्यो। माधव नेपाल 46 सालदेखिको चाहिँ अगाडिदेखिको डोमिनेसन, त्यो सबै अब यिनीहरू मिलेर सबैको त्यो रिस रिस रिस। भीमरावले देखिहाल्नुभयो कसरी पड्किराखेको छ। अब उता भनौँ अब अहिलेको युवा रामकुमार झाँक्री क्या पड्किराखेको छ, यी जब जुन देखेछ नि, अब योगेश भट्टराई जुन किसिममा पड्किराखेको छ हेर, अब जो ओलीले हामी झार्छौँ सडकबाट निकाल्छौँ भन्दै आएको छ भनेपछि यी सबै कुरा। अनिखेरि यिनीहरू चाहिँ नि गएको मेरो विचारमा यो प्लानै गरेर यिनीहरू फेरि फर्केर चाहिँ जो सुप्रिम कोर्ट चान्स दियो, फर्किने चान्स दियो, उनीहरू फर्के। तर सिम्पली त्यहाँ फर्केका थिएनन्, यिनीहरू कुनै काम लिएर गएका थिए। ओलीले चाहिँ तपाईँले भने जस्तो गरेर उसले किन सुइँको पाउँथे, ओली जस्तो माहिर पोलिटिक्स थाहा नहोला, उसले त सुइँको पाए, उसले चाहिँ हिजो चाहिँ सबैलाई आउट गरिदियो।
अब डाक्टर साहब, अलिकति प्रचण्डमा केन्द्रित भएर म यो कार्यक्रम समापन गर्छु। प्रचण्ड अहिले चाहिँ निकै कमजोर भएको अवस्थामा देखिएका छन्। कुनै बेलाका प्रचण्ड 62-63मा बालुवाटारमा डाक्टर साहबले भेट्दाका प्रचण्ड र आजका प्रचण्डमा आकाश जमिनको फरक भइसक्यो। तर प्रचण्डले प्रायश्चित गर्न खोजे हुन् अथवा प्रचण्डले आफूलाई फेरि नेतृत्वमा इस्टाब्लिस गर्न खोजे हुन्, मैले गल्ती गरेँ, मैले पुराना साथीहरू छोड्न हुन्न रहेछ, ती पुराना साथीहरू छोड्दा आज टेक्ने धरातल भेटिएन, अब म गाउँमा गएर बस्छु, म काठमाडौँमा पनि बस्दैन, म हिजोको माओवादी त्यो शक्तिमा माओवादीलाई फेरि फर्काउँछु, चाहे विप्लवले मलाई वैज्ञानिक समाजवादमा कन्भिन्स गर्छन् भने म उनको नेतृत्व मान्न पनि तयार छु, तर एकपटक धक्का दिन्छु, एकपटक अझै लड्न बाँकी छ। जनयुद्धमाथि आक्रमण गर्ने केपी ओलीलाई नै इङ्गित गरेर जनयुद्धलाई धराशायी पार्ने प्रतिगामीहरू विरुद्ध अब एकचोटि लड्छु, त्यसको लागि म पुराना साथीहरूसँग मिल्छु भने यो सम्भव छ?
असम्भव। उनलाई कसले साथ दिन्छ? उनी मिल्छु भन्दैमा यी मिल्छन्? म तँलाई बिहा गर्छु भन्दैमा केटीले बिहा गर्छ? के कुरा गरे? माने चिनिसके बाबा प्रचण्डलाई, माने प्रचण्डलाई सब नेतागण उनका नेतागण भन्नु भनेदेखि सबै चिनेर त उनबाट निस्के नि। उनी चान्चुने मान्छे, मोहन वैद्य चान्चुने मान्छे हुन्, उनी विचार नगरिकन निक्लेनन्। गजुरेलजी उनी विचार नगरेर निस्किने मान्छे हुन्। विप्लव यति वर्ष दुःख पाए चाहिँ लेगेसी, माओवादीको लेगेसी बोकेर हिँड्ने मान्छे, माओवादी उही नै हो अहिले। उसले चाहिँ नि त्यसै प्रचण्डले चाहिँ नि अहिले प्रचण्डले यति पैसा खाएको, अब उसले हिसाब किताब देऊ भनेर भनिसक्यो विप्लवले त भनिसक्यो।
19 अर्बको हिसाब खै भनिसक्यो।
भनेदेखि प्रचण्डले भन्दैमा अब कोही चाहिँ ल ल ओहो प्रचण्डजी वा तपाईँ त हामीलाई अब फेरि सम्झिनु भएछ, हामी त आयौँ, ल ल हामी के गर्नु तपाईँको लागि भने भन्लान् कसैले, कसैले भन्लान्? ए बाबा 3-3 वर्ष 62-63 यता प्रचण्डले कुन चाहिँ नि आफ्नो नेता या कार्यकर्ताले कसलाई के गरे? जिरो। म जिरो भन्छु, जिरो जिरो, नथिङ। अस्ति मात्रै एउटा मिटिङमा, अस्ति 3-4 दिन अगाडि एउटा मिटिङ भएको थियो, जहाँ चाहिँ म सुन्छु प्रचण्ड पनि थिए, अर्जुन केसी पनि थिए। त्यसमा हाम्रो एकराज भण्डारीले प्रचण्डलाई ठाइँ ठाइँ पारेका छन्। 3-4 दिन अगाडि मिटिङमा ऊ त्यही प्रचण्ड भने तपाईँले हामी घाइते परिवारलाई, हाम्रो बेपत्ता परिवार तपाईँले गर्नुभयो के? तपाईँले आज आए चाहिँ जुन यो कुरा गरिरहनु भएको छ, के कुरा गरेर तपाईँले हामीलाई माने एकराजजीले त माने छारस्त पारे चाहिँ उहाँलाई भन्नु अस्तिको दिनमा चाहिँ नि भनेदेखि एउटा माओवादीको यो सेकेन्ड थर्ड ऱ्याङ्कको नेताले चाहिँ त्यो पनि वकिल सुप्रिम कोर्ट बसेको मान्छे त्यसरी भन्न सक्यो भने अझ त्यो भिडियो मैले हेर्न पाएको छैन। भनेदेखि प्रचण्डले के भनेको छ? प्रचण्डले भनिरहेको छ कि ओहो मैले बोलाउँदैमा सर आउँछन्, बरु ओलीले बोलायो भने त कोही मान्छे आउनु सक्छ फर्केर हेर्नुहोस्, तर ओली बोलाउँदैन। ओली किनभने ओलीले साह्रै ठुलो धोका खाएको छ। ओलीले साह्रै, प्रचण्डले आफै धोका खाएका, ओलीले धोका पाएका, धेरै फरक छ।
अब प्रचण्ड के गर्छन् त डाक्टर साहब?
प्रचण्डले होइन, प्रचण्ड हेर्नु, प्रचण्ड जे भए पनि उनी माइनस चाहिँ हुँदैन, जिरो चाहिँ हुँदैन। जस्तो ज्ञानेन्द्र नागार्जुनमा बसेका छन्, राजा थिए, राजा त होइनन्, तर ज्ञानेन्द्र एउटा शब्द बोल्दाखेरि यहाँ संसारमा मुलुक हल्लिन्छ। ज्ञानेन्द्र यहाँबाट त्यहाँ गयो मुलुक हल्लिन्छ, इन्डिया गयो मुलुक हल्लिन्छ। जस्तै प्रचण्ड पनि त्यत्रो माओवादीको युद्ध हाँकेर आएको, तपाईँले भन्नुभयो अघि कहाँ पुगेको थियो, अहिले कहाँ हो, कहाँ पुगे तापनि अझ पनि उनको हातमा केही न केही शक्ति त केही छ भने मतलब केही सानो ग्रुप पनि होला, माओवादीको खेमा केही ग्रुप होला, पैसा प्रचुर छ, प्रचुर छ। बाबुरामले भनिसके जनमुक्ति सेनाका पैसा खाएको छ मेरो, विप्लवले भनिसके हिसाब देऊ भनेर। पैसा जति धेरै भएपछि पोलिटिक्समा अहिलेको संसारको पोलिटिक्समा पैसा भएपछि धेरै काम हुन्छ, मान्छे सिद्धान्त होइन पैसा। अब उसँग प्रचण्डसँग पैसा छ, केही मान्छे पनि छन्, त्यसैले ऊ अहिले टिकिरहन्छ, एउटा नेता भएर ऊ टिकिरहन्छ। जसरी राजा केही पावर नभए पनि मान्छे जसरी तर्सिन्छन् हल्लिन्छन्, प्रचण्डमा त्यही हुन्छ। तर अब प्रचण्डले चाहिँ नि त्यहाँ पुग्छ भने आशै गर्नु पर्दैन, आशै गर्नु पर्दैन।
अब नि डाक्टर साहब, प्रचण्डको आरोप के छ केपी ओलीमाथि, प्रचण्ड माधव नेपालहरूको भने एउटा वाम गठबन्धन, एउटा कम्युनिस्टको एउटा नेपालमा चाहिँ शासन विश्वको लागि उदाहरण थियो, तर केपी ओलीले दक्षिणपन्थी भाषामा कम्युनिस्टको व्यवस्थालाई, कम्युनिस्टको हाम्रो जुन चाहिँ भर्खर कम्युनिस्ट चाहिँ यहाँ रजगज गर्ने अवस्थामा अथवा राज्य गर्ने अवस्थामा, सत्ता सञ्चालन गर्ने अवस्थामा पुगेको थियो, केपी ओलीले दक्षिणपन्थी भाषामा हाले कम्युनिस्ट आन्दोलन नै सखाप पारिदिए भन्छन् हो।
पहिला कुरा यो कम्युनिस्ट पार्टी जो भन्नुभयो भने मिलेकै थिएन, यो चाहिँ नचाहिने कुरा नगरौँ, यस्तो नचाहिने कुरा नगरौँ भने मतलब उनलाई पनि भन्छु नचाहिने कुरा नगर्नुहोस्। तपाईँहरू एक भएर मिल्यो भने हामी कम्युनिस्ट हिसाबले तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी 3 वर्ष बन्न भएको छ, तपाईँहरूले आम नागरिकलाई के गर्नुभयो? कम्युनिस्ट पार्टीले चाहिँ चाइनिजहरू आएर तपाईँलाई वार्निङ दियो कि होइन? 40 जना डफा जो तपाईँ ट्रेनिङ दिन आएका थिए तिनीहरूले एयरपोर्टसम्म पुगेर तपाईँ चाहिँ तिमीहरूले नेपाली जनताको लागि केही गरेनौ, तिमीहरू आफै मात्रै बनेका छौ, त्यसरी चल्दैन। हामीले चाइनामा चाहिँ नि हामीले कम्युनिस्ट पार्टीले तल्लोको जनतालाई स्तर उठायौँ हामीले, तब हामी अहिले बलियो छौँ, हाम्रो जनताले सपोर्ट गर्छ। तिमीले केही पनि नगरे त्यसै तिमीले जनताको साथ छैन भनेर उनीहरूले भनेर गएको छ यिनीहरूलाई। यिनीहरूले चाहिँ भन्छ कि हामीले चाहिँ नि कम्युनिस्ट पार्टी, के को कम्युनिस्ट पार्टी? कम्युनिस्ट पार्टी कसको लागि? आफै चाहिँ महल बनाउनुको लागि, आफै पैसा कमाउनुको लागि। यिनको स्तर पहिले के छ मलाई थाहा छैन र यिनी एक एकको भन्नु छ के कस्तो खालको उनको स्तर थियो फाइनेन्सियल, अहिले कहाँ पुगेको छैन सबै हामी देख्दैनौँ, जनताले देखाएको छैन र। त्यसैले कम्युनिस्ट पार्टी हामी एक भएर चाहिँ नि हामी हो एक भएका जस्तो देखिएको थियो त्यो पनि होइन थियो। तर तिमीहरूले एक भएर जनताले गर्नुपर्ने कुरा त यति पनि गरेनौ 3 वर्षमा। ओलीलाई मात्र दोष नदेऊ, ओली हो प्रधानमन्त्री थियो, त तिमीहरू पनि त्यो त्यत्रो कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी, ए बाबा तिमीहरूको त कम्युनिस्ट पार्टी त प्रधानमन्त्रीलाई डिक्टेट गर्न सक्छ, खै के गर्यो तिमीहरूले?
त्यसो भए अब अर्को चुनावमा यिनीहरूले जनताले भोट हाल्ला नि त डाक्टर साहब, अब कहाँ पुग्छ त यिनको अवस्था?
कहाँ हाल्छन् त? मैले त्यही तपाईँलाई भने नेपाल कम्युनिस्ट पार्टीसँग त जनता क्रुद्ध छ, किनभने त्यही कुरा भयो, एक मिले भनेर हामीले पनि दुई तिहाईको भोट दियौँ जनताले, एक भएर यिनी अगाडि बढेर हाम्रो तल्लो स्तर उठाउलान्, जनजातिले आफ्नो पहिचान पाउलान्, पछाडिरहेका अगाडि बढ्लान्, स्पेस नपाएकाले स्पेस पाउलान्, राज्य गर्न नपाएकाले राज्य गर्न पाउलान्, समावेशीकरण होला, समानुपातिकता होला। कहाँ देख्नुभयो तपाईँले? देख्नुभयो तपाईँ समानुपातिक र समानता कतै? तपाईँले चाहिँ कोही जनजातिको के गर्नुभयो तपाईँ जनजातिलाई? मधेसको कुरा गर्नुमा तपाईँले के गर्नुभयो? मधेसको अहिले पनि मधेसहरू भन्दैछ नि हामीले चाहिँ संविधान सच्याउँछ भनेर तपाईँ आउनुभएको थियो, हो ओलीले चाहिँ सही गरेको थियो, तर ओलीले चाहिँ पार्लियामेन्टमा गरेन भन्ने कुरा यी नेताहरू छन् नेपाल कम्युनिस्ट पार्टीको उच्च स्तर प्रचण्डहरू अध्यक्ष नै भनौँ न, किन चाहिँ त्यहाँ दबाब दिन सकेनन्? किन पार्लियामेन्टमा चाहिँ नि उनीहरूले मोसन किन ल्याएनन्? न केही पनि नगर्ने। अनि भन्दाखेरि चाहिँ हामी चाहिँ नि कम्युनिस्टहरू चाहिँ एक भएर के गर्नु खोज्थ्यौँ भने गऱ्यौ के तिमीहरूले? अब इलेक्सनमा मैले भनिसकेको छु क्रुद्ध छ कम्युनिस्ट पार्टीसितै, र त्यसमा क्रुद्धताभित्र पनि क्रुद्धता छ माधव नेपाल र प्रचण्डहरूसँग, त्यो ग्रुपसँग, ओलीसँग क्रुद्ध छ, तर ओलीलाई चाहिँ नि योभन्दा कम क्रुद्ध जनता। त्यसैले मैले भनेको छु यिनीहरू त नेक्स्ट इलेक्सनमा सखाप नै हुन्छ, सखाप नै हुन्छ। किनभने अब मान्छेहरू हेर्छन् कि अब डेमोक्रेसी चाहिँदो रहेछ, डेमोक्रेसी खम्बा पनि कङ्ग्रेस नै हो, यो कङ्ग्रेस पार्टीलाई बरु हामी गर्नु भनेर त्यो परेको छ। अब कङ्ग्रेस पार्टी यस्तो अवस्था हुन्छ कि कहिले पदमा जाने नजाने, गए भने त खतम हुन्छ कङ्ग्रेस पार्टी पनि। अब अहिले त चान्स छ उनलाई चाहिँ बलियो बनेर अगाडि इलेक्सनमा जाने एक भएर, त्यो पनि छ। अब ओलीले सिट धेरै कम हुन्छ, ओलीले चाहिँ सिट बढी पाउँछ, यिनीहरूको सखाप नै हुन्छन्, धेरै धेरै कम हुन्छ। कङ्ग्रेस पार्टीको बुद्धि छ भनेदेखि कङ्ग्रेस पार्टी अहिले पदमा जाँदैन, उसले चाहिँ नि यस्तो अवस्था त्यहाँ बनाउँछ या हुन जान्छ कि चाहिँ नि प्राइम मिनिस्टर दिन नसक्ने हुन्छ, त्यो हुने बित्तिकै चाहिँ नि इलेक्सनमा जानुपर्छ। र आजको दिनमा उमेशजी, आजको दिनमा 2 वर्ष अन्यलको अवस्था हुनुभन्दा 2 वर्षमा चलखेल हुनु, लेनदेन हुनु, भ्रष्टाचार बढ्नु, 46 सालदेखि जो हामीले भोग्दै आयौँ त्यो अवस्था नहुने हो भनेदेखि यो 2 वर्ष हामीले नेपालीले अझ दुःख पाउनु हुँदैन, देश अस्तव्यस्त हुनु हुँदैन, प्रगति ठ्याप्प रोकिनु हुँदैन। सबभन्दा उत्तम इस्यु चाहिँ नि यिनीहरू पार्लियामेन्टमा मिलुन्, सबै मिलेर एक मुखले इलेक्सनमा जाने भनुन्। तर यिनीहरू हार्ने एक ग्रुप छ नि यहाँ, जसलाई जे अब यो खेमालाई त जित्ने चान्स छैन, उनीहरू किन जान्थे? कङ्ग्रेस पनि एक खेमा छ जो जित्ने चान्स छैन, ऊ पनि जान चाहँदैन, भएको त्यही हो अहिले। त्यसैले इलेक्सन जानु राम्रो।
अब नि इलेक्सनमा जाने त कुरा भयो डाक्टर साहब, अब अन्तिममा प्रधानमन्त्री को हुने, कसको सरकार बनाउने भन्ने विषयमा अहिले बहस भइरहेछ। केपी ओलीले जसपालाई सरकारमा ल्याउन चाहिँ निकै बल गरेर देखिन्छ र 3 बुँदे मागमा सकारात्मक छन् भन्ने देखिन्छ। को प्रधानमन्त्री बन्ने सम्भावना देख्नुहुन्छ? केपी ओली निरन्तरता पाउँछन् अथवा महन्त ठाकुर बन्छन् अथवा शेरबहादुर, के देख्नुहुन्छ डाक्टर साहब?
मेरो विचारमा अहिले अगर इलेक्सनमा को जाने स्थिति नबनाउने हो भने र दलहरूमा त्यति बुद्धि आएन भने र उनीहरूले साँच्चीकै अब भइगयो 2 वर्ष नि हामी यसै गरेर मिलिजुली सरकारकै स्टाइलबाट अगाडि चढ्ने भन्ने त्यो सोच गर्छन् भने त्यस सबै त्यो कालो बादलभित्र पनि अलिकति उज्यालो हेर्ने हो भने आजको दिनमा ओलीले चाहिँ नि मेरो विचारमा महन्त ठाकुरलाई नै प्रधानमन्त्री बनाउँछ। किन महन्त ठाकुर भने उच्च कोटिको नेता हो, उसले कङ्ग्रेसमा स्पेस नपाएर ऊ निक्लिनु पर्यो हो। अहिले महन्त ठाकुर कङ्ग्रेसमा हुँदो हो, त्यो मान्छे प्रधानमन्त्री हुने अध्यक्ष हुने कुरा बेला, तर उसलाई एक प्रकारले भन्नुहुन्छ ऊ त मधेसको मान्छे हो, माने दुई त्यही त हो नि, उही कुरा त हो नि। पछाडि मान्छे स्पेस पाएनन्, मान्छेले चाहिँ आफ्नो चाहिँ पहिचान पाएनन्, सम्मान पाएनन्, उत्थान पाएनन्। त्यसै अशोक राई पनि छोड्न पर्यो कम्युनिस्ट पार्टीबाट, त्यसै गरेर हाम्रो महन्त ठाकुर पनि छोड्नु पर्यो कङ्ग्रेस पार्टीबाट। तर अहिले न्याय उचित हुन्छ, मधेसमाथि पनि न्याय उचित हुन्छ र मधेसको जुन ओलीमाथि आरोप छ कि तिमी टोटल एन्टी मधेस छौ भन्नेमा चाहिँ मेरो विचारमा र महन्त ठाकुर निजीलाई पनि त्यो यो उमेर भइसक्यो, लडे यति वर्ष डेमोक्रेसीको लागि लडे मान्छे हो। अहिले जसरी पहिले प्रेसिडेन्ट हुँदाखेरि, प्रेसिडेन्टको पहिलो चुनाव हुँदाखेरि राम राजा प्रसाद सिंह नै सबभन्दा उत्तम हुन्छ भन्दाखेरि आखिरमा धोका मधेस दलले पनि दिए, माओवादीले पनि दिए र उसले हुन पाएन र आखिर रामभरण गए, कङ्ग्रेसको चलाकी भयो त्यहाँ। अहिले त्यस्तो चलाकी नगर्ने हो भने, भइगयो त 2 वर्ष यस्तै गरेर बिताउने हो भने, इलेक्सनमा नजाने हो भनेदेखि एउटै मात्रै विकल्प छ, ओलीजीले पनि अब सदा सहायता देखाएर, लचकता देखाएर महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनु। महन्त ठाकुरलाई म भन्छु, महन्त ठाकुर यति असल मान्छे छन्, यति बेस मान्छे छन्, कतै करप्सनको दाग नलागे, वयोवृद्ध, अनुभवी र अरूलाई पनि समेटेर जान सक्ने मान्छे छन्। मेरो विचारमा 2 वर्ष चलाउनु हो भने त्यस्तै उही इन्डियाको नरसिंह राव जस्तै स्टाइलबाट यसले गर्न सक्छन् र उनी क्वाइट, नचिराउने कसैलाई पनि, तर आफ्नो उसमा अडिग छन्। ओलीलाई म सल्लाह दिन्छु कि साँच्चीकै तपाईँले पदको चाहिँ अलिकति लोभ नगर्ने। म भन्छु ओलीलाई अब लोभ नगर, तिम्रो उद्देश्य पार्टी त्यो इलेक्सन जाने हो, तिमी इलेक्सनलाई बलियो भएर जाऊ, तिमी अहिले प्रधानमन्त्री भयो भनेदेखि त्यो जान सक्दैनौ। 2 वर्षमा त यहाँ उथल पुथल नै भइहाल्छ, यहाँ त हरेक दल नङ्गिन्छन्, नङ्गी पो सकेको छ, नङ्गिसकेको छ, तिमी ननाङ्ग्यौ, तिमी चाहिँ अब जाऊ आफ्नो पार्टी जे जे छ बलियो बनाएर इलेक्सनमा तिमी लड, तिमी प्रधानमन्त्रीको लोभ नगर, तिमीलाई सबै त्यो जतिसँग आफूसँग लिएर अब पार्टी बलियो बनाएर इलेक्सन जाऊ र महन्त ठाकुरलाई तिमी चाहिँ नि प्रधानमन्त्री बनाऊ, सबैतिर यो न्याय उचित हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद, thank you.
हस्।